मेलम्ची खानेपानी आयोजना नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना। उपत्यकाको खानेपानी आपूर्तिमा सुधार गर्ने उद्देश्यले सिन्धुपाल्चोकको मेलम्चीबाट 27 किलोमिटर लामो सुरुङ मार्फत दशैं अघि पानी घर घरमा ल्याउने कुराले निकै चर्चा पायो। तर चर्चा अनुसारको कामको गति नरहेकाले मेलम्चीको पानी आउन अझै कति समय लाग्ने हो टुङ्गो छैन। मेलम्ची खानेपानी विकास समिति मेलम्ची खानेपानी आयोजना उपआयोजना 1ले मेलम्चीको पानी सुन्दरी जल प्रशोधन केन्द्रसम्म ल्याएपछि मेलम्ची खानेपानी आपूर्ति उपआयोजना 2 आयोजना कार्यान्वयन निर्देशनालयले उपत्यकाका विभिन्न 10 ट्याङ्की मार्फत घर घरमा ल्याउने जिम्मा छ। तर मेलम्चीदेखि खनिएको सुरुङकै काम नसकिँदा पानी कहिले आउँछ भन्ने कुराको अनुमानसम्म गर्न सकिँदैन। त्यसो त पानी पथान्तरण गर्ने प्रक्रिया पनि सुस्त गतिमा छ।
20 किलोमिटर सुरुङ खन्ने काम सम्पन्न भएको छ र हाल फिनिसिङ गर्ने काम भइरहेको छ। 9.8 किलोमिटर चाहिँ सुरुङको फिनिसिङ हो। त्यसपछि हेडवर्क्समा दुई पाइपहरू जडान गर्नुपर्ने छ, अरू सबै काम भइसक्यो। केही गेटहरू आइसकेको छ, केही गेटहरू फ्याक्ट्री म्यानुफ्याक्चर भएर डिस्प्याच भएको छ। गेटहरू जडान गर्ने काम, त्यसपछि भेन्टिलेसन साफ्ट ड्रिल गर्ने काम यो 2 महिना सँगसँगै समान्तर रूपमा हुन्छ हैन।
2065 सालदेखि सुरुङ खन्न सुरु भए पनि एक दशक बित्दा समेत बल्ल 16 किलोमिटर सुरुङको फिनिसिङ सकिएको छ। यता उपआयोजना 2ले भने सुन्दरी जलमा मेलम्ची आइसकेपछि राजधानीका सबै घर घरमा पानी ल्याउन अझै 6 महिना लाग्ने बताएको छ।
सुन्दरी जलबाट पानी झरेको दिनको 6 महिना, तर फेरि पुरै 6 महिना भनेर 6 महिना पछाडि होइन कि जस्तो चाहिँ अब हाम्रो यो पुरानो सिस्टम पानी चाहिँ आइरहेछ, पुरानो 8-10 दिनमा हामी पुरानो सिस्टममा पानी हालेर न्यु रोड, त्रिपुरेश्वर, कमलादी लगायत यो कोर मार्केट एरियामा चाहिँ 8-10 दिनदेखि नै पानी खुवाउन सुरु गर्छौँ।
झरेपछि 6 महिनासम्म सकिन्छ।
तर अब यो सबै रिङ रोडभित्रको सबैतिर कभरेज गर्न चाहिँ हामीलाई मतलब चाहिँ बढीमा 6 महिनासम्म टाइम लाग्छ।
हाल उपत्यकामा दैनिक 35 करोड लिटर खानेपानीको माग रहेको अनुमान गरिएको छ, जसमध्ये 45% पानीको आपूर्ति भूमिगत स्रोतबाट हुने गरेको एक अध्ययनले देखाएको छ। तर पनि दशैंभित्र बहुप्रतीक्षित आयोजना मेलम्ची काठमाडौँभित्र नै कुरा राजधानीवासीका लागि माछा माछा भ्याकुता जस्तै बन्न पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रूपेश यादवका साथ शिखा श्रेष्ठ, काठमाडौँ।